So hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चैमै हुनुहुन्छ होला एन्ड म पनि सन्चैमै छु। सो आज चाहिँ मेरो यता सम्झेरतिर आउने काम थियो, अनि त्यही भएर म चाहिँ यता आएको थिएँ। अनि यहाँ चाहिँ बाटो पिच गरेछ होइन, फाइनल्ली कालो पत्र पनि भइसक्यो। त्यो हुँदाखेरि चाहिँ बाइक आउन पाएन, बाइक चाहिँ यहाँनिर राखेको छु मैले। अब चाहिँ यता यसो हिँड्दै हेर्दै गर्न पर्यो। गाउँको बाटो नि फाइनल्ली अब चाहिँ बन्यो जस्तो लाग्यो है। यो चाहिँ चन्द्रतीदेखि ठ्याक्कै यहाँ पानी ट्याङ्कीसम्म हो कि अलमोस्ट सम्झेरसम्म भनौँ न। खतरा अल्गो देखियो यार लिएर नि हेर्दा त। यहाँसम्म चाहिँ भयो होइन,
यहाँ होइन तलैसम्म हो।
ए तलैसम्म भयो।
तल्लो सम्झुर, आज तल्लो सम्झुरदेखि तल्लो सम्झुर उडै हुन्छ कि।
यो पछि त पोखरी छापसम्म होइन हुनुपर्ने।
हुन्छ हुन्छ, बिस्तारै हुन्छ। एकैचोटि अब एकैचोटि झ्याम्म गर्न सकिनँ, त्यो बिस्तारै हुन्छ।
ओहो, के छ केटाहरू? ला बाइक लिएर आउनै नमिल्ने रहेछ कि, मिल्न त मिल्थ्यो होला तर लिएर आउन दिएन। अब लिएर आउन नि भएन, फेरि आफूले पनि बुझ्ने कुरा हो। यो चाहिँ कहाँसम्म गरेर रहेछ म देखाउँछु तपाईँहरूलाई। यो चाहिँ भैरथानको मन्दिर। लम्केको बाटो नि यस्तो हुनु पर्यो हो, कहिले हुन्छ बाटो। लम्केको बाटो दिन दिनै माथि उक्लिँदा कम त दुःख पाइए, ड्याङ्ग यत्तिको पिच गरिदिने हो नि त। यो चाहिँ तल सम्झुरभन्दा हल्का माथि, भैरथानदेखि अलिकति तल यहाँसम्म चाहिँ पिच भएर चाहिँ हिजो। अब आज चाहिँ यहाँदेखि तल गर्ने होला। अब स्लोली काम हुँदैछ, यत्तिको काम भयो भने चाहिँ अफकोर्स वान डे चाहिँ हाम्रो गाउँ विकसित हुनेछ। चन्द्रती त्यो पोखरी छाप हो कि ठोलढुङ्गा यार यो योजना। यहाँदेखि फेरि बाइक राखेको ठाउँसम्म अब हिँड्दै जानुपर्ने हुन्छ, अनि त्यसपछि घरतिर लाग्छ होला। अब के के हुन्छ म तपाईँहरूलाई देखाउँछु। अनि तल्लो सम्झी चाहिँ पुरै डिफ्रेन्ट भएछ कि अहिले त झन् यो बाटो यस्तो भएपछि त कहाँ हो कहाँ हो टाइपको कि भाइबै छुट्टै खालको छ, बवाल बवाल हुँदैछ। अलराइट गाइज, म चाहिँ अहिले फर्किँदैछु हातमा हेलमेट बोकेर। अब बाइकसम्म पुग्नै छ। I love you 1 + 4 + 3 + 2। कसले के गरे यो? यो चाहिँ भैरथानको मन्दिर भयो। बिहान त हल्का कुहिरोले केही पनि देखेको थिएन, मैले यहाँ पढेँ कि। अहिले चाहिँ बिहानको 9:31 भइसक्यो होइन। अहिलेसम्म खै अब घामको भन्ने कुरा केही देखेकै छैन। नापेरै देखाइदिएँ मैले, एक बित्ताभन्दा बढी नै है, देख्न सक्नुहुन्छ। त्यही भएर काम चाहिँ राम्रै भए जस्तो लाग्यो है। सो काम भनेको एकचोटि गर्ने हो, राम्रो काम गर्ने हो कि बरु थोरै धेरै समय लाग्छ भने कुर्न पर्यो होइन। यहाँबाट पिच सुरु, यहाँबाट यस्तरी बाटो ब्लक। यो उसमा के अरे हेलमेटमा चाहिँ मोबाइल हालिदिने बित्तिकै यस्तो हुन्छ कि, अनि त्यही भएर निकालिदिएँ माउन्ट। अब अर्को हेलमेटमा हाल्छु। 32,325, 2 लिटर पेट्रोल छ। सो अब let's see कतातिर भेट्छ है त गाइज म। सो अलराइट गाइज, फाइनली अहिले बिर्ता आइपुग्यो। अब खानासाना खाएर अनि फेरि गाउँतिर उक्लिन पर्ने छ।
खोलामा
आमाले क्या लागिरहन्छ
कसरी
गोस्ता लिएन है। ब्लगमा आउँदा है यो मेरो ब्लग हेर्दा अन्त दिल्ली। Mister Harun AKA known as Ashfaq brother है। दाइका माया लाग्छ कि मेरा रे?
तेरा
मेरा है। दाइले भिडियो हेरेर गयो त अनि कराउँदा नि त तुकुन।
भिडियो हेर्न भन्दा नि म त कम्मरभित्र लुकेर हेर्छु।
दिनमा कतिचोटि हेर्छ नि मेरो भिडियो?
चारचोटि।
4 चोटि। कति कति बेला?
स्कुल जाँदा एकछिनपछि आउँदौ, त्यहाँदेखि हेरिराख्दौ।
अँ हेरिराख्दा आमा क्या क्या हेरेर ल अहिलेसम्म कता ल खोइ खोइ
गोरु देखाएका,
घर देखा क्या? अँ अनि
त्यहाँबाट दमौली गएका, बन्दीपुर गएका, अरू चाहिँ डाँडामा गएका।
अँ अँ ए यहाँ तनसुर गएका नि हेर यहाँ डाँडामा हो नि त या। अनि अहिले हामी कहाँ जानु लागेको अरे?
घर
कोही के घर?
मेरै।
मै जान पर्छ है? मै जाँदैन नि त, मै घर जाने हो क्या अब।
एकछिन त बस्नु रे बात गरेर।
एकछिन बात गरेर बस्ने। बाई दादा गयो है त।
एकछिन मेरो घर
घरमा त जाने होइन कि, म पछि आउँदा नि त। अहिले अस्पाक आउँदैन, अस्पाक आएपछि आउँदा है।
अस्ति मेरो घर एकछिन बात गरेर बसेपछि आउँथेँ।
अँ अहिले अस्पाक आएपछि आउँदा म।
क्या?
Okay bye Harun by. नाइ होइन के हारुन बाई गर्ने थियो र भ्लगमा आउँदैन फेरि अरे। ल बाई। दाइ मात्र गुड भनेको भाइ झन् गुड छ यार। अनि के चाहियो भनेको मलाई जाम एकछिन घर, हाम्रो घर गएर बात गरेर बस्ने रे कि। अब यति सानो छ होइन, रेगुलर भिडियो हेर्छ अरे। Look at my sexy baby. So alright guys, totally सामान प्याक भइसक्यो होइन। यहाँ एउटा छ, यहाँ यत्रो छ, प्लस यहाँ यत्रो छ होइन। अब म चाहिँ तल झर्न लागेको, अघि आउँदाखेरि नि हतार हतार भएको थियो अनि भिडियो नै गरिनँ। अब तल झर्दाखेरि नि हेलमेट सेलमेट केही लिएर होइन, बाइक नि कति गरौँ लाग्यो यार। अघिसम्म यहाँ कति नि पानी थिएन, अहिले कहाँबाट पानीको बाफ पसेछ यार। सो म तलतिरै गएर भेट्छु। बाटोमा काहीँ नि यो बोरा नखस्दियो हुन्थ्यो, यो यिनीहरू नखस्दियो हुन्थ्यो। अरूभन्दा नि हेरी यता खसेर यो साइड लाइट भाँचिन्छ कि अनि डर लाग्यो क्या, किनकि लास्ट टाइम एकचोटि म एक्सपिरियन्स गरेको छु कि यो, त्यही भएर। सो अब म जान्छु, बाई बाई। ल भ्लगमा स्वागत छ। आज यहाँ धान काटिरहँ म नि अहिले यस्तो मेला आइदियो कि।
आन्टीलाई पनि देखाइदेऊ न।
अन्टीले मेरो भ्लग हेर्नुहुन्छ अरे, कस्तो लाग्छ अरे अन्टी यस्तो एकचोटि हेरिदिनु त, भनिदिनु न भ्लग कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ।
हो बच्चादेखि बुढोसम्म सबै अब भ्युवर्स भएपछि के चाहियो भनेको। बल्ल आजदेखि घर देखिनु भयो क्या अब, मलाई चाहिँ त्यो खुसी लाग्यो।
है
अँ आधा छोपै थियो कहाँको, मेरो घर उ त्यो हो भन्न पाइयो नि त अब त।
तिम्रो घर
खेताला हेर्नु नि कति धेरै। ओहो म गाउँबाट आउने बित्तिकै मम्मीले एकछिन आइज भन्थ्यो, अब एकछिन भनेको अब बेलुकासम्मै भयो। पवन दाइ छुट्टी हो कि के हो? 5:20 गएछ।
होइन होइन, कहाँ छुट्टी हुन्छ र अहिले?
मलाई त खाँदैन छैन, अझ खाँदैन, यहाँ मेलामा बोलाएर हुन्छ।
कहाँ छुट्टी हुन्छ र अहिले? हुँदैन नि। ला झन् भाइरल हुने भयो नि त अब। म त्यस्तो गर्दैन साँच्चै हो।
अब सबै सुरुवात हान्यो, अब म नि खेतभित्र पस्न पर्ने हुन्छ।
उता झन् सकेपछि आएको है गाइस।
खाजा खाएर सकेपछि अझ धान सकेपछि हो र।
फेरि अब
सो see you later है त गाइज। एकछिन अब मेला सक्काम पहिला त।
बिहान हुन्न यता फेरि।
फाइनली 5:31 भयो अनि छुट्टी नि भयो होइन। खेतालाहरू त अब सबैजना घरतिर टाप हान्दैछन्। ल पवन दाइ बाई बाई, गुड नाइट।
काट्न हो यहाँ।
हस् हस् गाइज, धान नि काटेर आइयो यार, घर आइपुगेँ।